गुड मर्निङ फ्यापुल्ची। ल है, हामी तामाङ भाषा पढ्न जाँदैछौँ।
तामाङ।
नेपालीबाटै सुनाउनु परेन? लु भन्नु नि त फर्केर।
म त भन्दिनँ।
ल है। खै भनेको
म त भन्दिनँ।
के के जानिँदैन? नजानेको के अरे, बोलेपछि जान्ने हो, खाएपछि थाहा पाउने हो, हेरेपछि देखिने हो। ल है, तपाईँहरू कता हिँड्नु भएको? कता हिँड्नु भएको भन्नु न ल। छोरी भन्नु त पहिले। तामाङ भाषा भन्नु ल।
तामाङ भाषा सिक्नु हिँडेको।
खाइमा हिँड्छे? कहिलेदेखि? कहिलेदेखि थालेको सुरु?
I don't know होला।
अरे।
कहिलेदेखि भने?
रेनेलो कोना।
ठ्याक्कै आज एक हप्ता भयो।
ल।
शुक्रबार चाहिँ सुबिङरे होइन? सुबिङरे।
ल है, ल है। आउँदैछ, आउँछ।
आउँछ, आउँछ।
गरे के हुँदैन र, जे पनि हुन्छ। ल है, ल है। यसरी हामी कहिले भेला भएर हिँड्छौँ त? ग्यात्तला है, ग्यात्तला। जान्नुपर्छ है।
हिजो किन गोदी नआएको भाइ?
निन्द्रा पुगेन अरे क्या भाइको। होइन भाइ, नाति।
निन्द्रा पुगेन नाति। हो, नानी भन न।
हामी जाँदैछौँ, हेली डाँडा पुग्न आँट्यो। साथीहरू अगाडि पनि छ है, अगाडि पनि धेरै रहेछ। भयो, यति नै।
ताजी।
खाएर गफ गर्ने। त्यसलाई साह्रै
पढ्ने ठाउँ।
बानी नै भइसकेपछि त्यो हट्दैन। केटाकेटीको बानी त बुढो बुढा पनि हुन्छ। एउटा चाहिँ आदत चाहिँ त्यस्तो खालको हुन्छ। सबैको बानी सबै एउटै हुन्छ भन्ने छैन नि।
हाम्रो क्लास।
मान्छेलाई जिनले पनि फरक पार्छ। जिन हुन्छ नि। मान्छे एउटै हुँदैन। मान्छे मान्छे नै हो, तर अब त्यसको स्ट्रक्चर बनावट।
मिमी गिक्नुन हो, तर मिला चाहिँ क्रासे चाहिँ बेलबेन तामाङ।
अनि गा पनि फरक हुन्छ तपाईँको।
सानो सानो तामाङ।
जिउ ज्यान पनि फरक हुन्छ, किनभने कसैले केही पचाउँछ, कसैले पचाउँदैन, कसैले रक्सी खाएरै पचाउँछ, कसैले पचाउनै सक्दैन।
हो त झन् फेरि धेर गाप्दोला। गाप्पा बिबा चाहिँ रड्काउने हो, थुङ्बा बिबा चाहिँ टुनु हो।
कोही चाहिँ अब त्यो खायो भने पुग्छ नि।
अनि त होरङ चाहिँ आलागै। होतेसम्म तोर्मी हाबी के? दान्छे तिनी तिल रे। तिल जना खामुला ह्राङदुगुदा।
कोही खाएर हिँडेर त्यो पचाउँछ, कोही
कोही अब छोरी।
ग्याप्टुल।
अनि बानी व्यवहार पनि त्यस्तै हो।
तुमा लाउने, पछाडि लाउने।
ग्याप्टुल।
आइन। आइन।
त कता?
आइन, आइन।
छोरा मान्छे लाउने कि छोरी मान्छे? जाको जसी भने जाने।
जाने।
हो।
छोरी मान्छे।
चटपटी। के हो, होइन?
पहिला त अब शेर्पाहरूले मट्टिल के पनि भन्थ्यो, होइन? मट्टिल।
होइन, यस्तो हो। केटीहरूले चाहिँ अगाडि लाउने हो।
शेर्पासे पाङ्बा त नि याङसे पाङ्बा।
बिहे गरेको आमाहरूले चाहिँ पछाडि लाउने हो क्या।
उदिदी। उदिदी बेलबेन मुला।
अब त्यसबाट पनि थाहा हुन्छ। किनभने अगाडि लगायो भने चाहिँ अब उसको चाहिँ विवाह भएको रहेनछ भन्ने थाहा हुन्छ, होइन? अब छोरी मान्छे पछाडि लगायो भने चाहिँ विवाह भएको
है, हामीले के के जान्यौँ आज भन्नु है।
कहाँ पढ्नु भएको?
अब अन्त्य हामी क्याम्पस हो, क्याम्पस।
म पनि हेर्न आउँछु।
तपाईँ आउने भए आउनु, त्यतै भेटौँला।
आउनु है।
क्याम्पसमा लेक्चर प्रोफेसर को हुनुहुन्छ? पिएचडी पास गर्नु होला नि।
हस्, हामी डिग्री पढेर आउँछौँ पर्सि डिग्री भएर।
लु, आज
आज।
के के पढ्यौँ हामीले? के के त कति जान्यौँ भनौँ न।
खाइहाल्यो।
काँधे सेजी उदी
उदी उदी।
ए नानी
नानी
अरे कस्तो अरे हो, मुला त खावन मुला त हो। हट्ट अलिअलि बिस्तारै आउँछ, हरेस नखानु।
खाबन मुला।
आफ्नो म चाहिँ भन्छु आफ्नो आफ्नो भाषा आफ्नो जातै अनुसारको जात अनुसार सबैले जान्नु होला होइन, सिक्नुपर्छ,
सिक्नुपर्छ, पढ्नुपर्छ, गर्नुपर्छ,
सिक्नुपर्छ।
जान्नुपर्छ। यो पर्दो रहेछ होइन, पर्दो रहेछ।
आफ्नो बालबच्चालाई सिकाउनुपर्छ।
मलाई चाहिँ त्यो लाग्दैछ। कसो
सिकेर कहिले नसकिने रहेछ बाफ्रे, कहिले सिकिसक्ने।
हो, एकदम राइट।
होइन, सिकिन्छ, हरेस नखाउँ।
यहाँ आङीले सिकाउनुहुन्छ हामीलाई।
उति उति ठिकै छ।
आङी जिन्दाबाद हुनुहुन्छ हाम्रो लागि।
आङी मुला बेउले त
आङी मुला।
थानो थानो।
थाहा न रेक्सक रेक्सक एकछिन बोलौँ न, के भएछ र, अन्त्य गर्नुपर्छ। इसु दिम हल्ला हो, आधै ज्याबा दिम हो।
ज्याबा मुला।
हामी आउँदैछौँ भाषा सिकेर घर फिरेको। अनि आजलाई बाई बाई, भोलि भेटौँला।
बाई बाई।
हस् त।
Bye bye.